हैन, शिकारी कुकुरबाट तपाईँ शिकार मार्न सक्नुहुन्छ? पालेको कुकुरबाट शिकार मार्न सक्नुहुन्न। सिद्धान्त दर्शनलाई दोष दिएर मात्र पुग्दैन। यहाँ जुन शक्ति केन्द्रहरू हैन, देशी विदेशी शक्ति केन्द्रहरू खेलिराख्नु भएछ, उनीहरूको मेन दोष हो। कम्युनिस्ट भनेको त कम्युनिटीमा बस्ने ऊ हो। त्यो ओली कहीँ न कहीँ कुनै न कुनै शक्तिको आडमा र कृपा पात्र भएर मात्र उहाँ नक्सा निकाल्नु भएछ। नक्सा जुन पास भइसकेछ हैन, निशान छापमा परिसकेको छ, त्यसलाई कसैले हटाउन सक्छ? कोही माइको लाल नेपालको नेताले उ गर्न सक्छ? गर्न सक्दैन।
त्यो परिवर्तन अपरिवर्तनीय नै छ।
हो, एकदम हो।
अब
त्यो जसले गर्छ उसको के हुन्छ? पत्ता साफ हुन्छ। आफ्नो आसेपासे भाइ भतिजा साली ज्वाइँ हैन लाई आप सत्तामा आसीन गर्ने र पुरै एकदम देशको दोहन गर्ने। यहाँ कसको लागि भएछ? मुठीभरको दलाल नोकरशाहहरूको, डन माफियाहरूको, जो मिडिल वर्गको छ नि उनीहरूको लागि भइरहेछ। शुद्ध बन्नुपर्छ, सिद्ध होइन। रावण सिद्ध पुरुष हुनुहुन्थ्यो, रावणसँग शक्ति थियो, सारा दुनियाँलाई उ गर्न सकिन्थ्यो, सारा देव महादेवलाई आफ्नो बसमा लिनुभएको थियो, तर उसको के भयो? मृत्युवरण गर्नु। अब कि काङ्ग्रेस कि एमाले, कि प्रचण्ड कि ओली, कि देउपा कि माधव नेपाल, यिनीहरूको यही हैन 4 5 7 जनाको उसमा राजनीतिक घुमिरहेको छ।
वरिपरि देशको सिङ्गो राजनीति हुन्छ।
हो, यसको जिम्मेदारको असली जिम्मेदार त हामी हौ नि। खालि एजेन्डाको रूपमा हैन मधेसको बार्गेनिङ गरेको, ल मधेसको एजेन्डा हो, तपाईँ संविधान संशोधन गर्नुहोस्, मधेसको यो माग पूर्ति गर्नुहोस्, यो गर्नुहोस् भन्नुभयो, तर अङ्गदको जस्तो खुट्टा गाडेर उहाँहरू माग्नु भएन। हामी मधेस मात्र होइन, हम भारतको मात्र होइन, हामी नेपालको सच्चा सपुत्र हौँ, हामी राष्ट्रवादी हो, सीमा रक्षक हो, राष्ट्रवादी हामी हो।
हामी सीमा रक्षा गर्ने हौँ।
जनता अब दासी होइन, ठिक छ, पहिला जनता दास थियो, दासी हुनुहुन्थ्यो, तर अब दास बन्नेवाला छैन।
व्यथितिले चरम सीमा नागेपछि हामी दैवीय रूपमा पनि कुनै न कुनै अवतार हुन्छ, यस्तो खालका कथाहरू सुन्दै आएछौँ।
हजुर, एकदम स्योर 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 स्योर, एकदम सही हो, सही।
अब हामी त्यो कल्पना गर्नुपर्ने अवस्थामा पुग्यौँ।
यसबाट के हुन्छ? सडकबाट, यो आन्दोलनबाट, यो सङ्घर्षबाट नयाँ नेतृत्वको प्रादुर्भाव हुन्छ, जो एउटा क्यारिस्मेटिक हुन्छ नि, क्यारिस्मेटिक तरिकाबाट आउँछ र उसले देश र जनताको सेवा गर्ने उद्घोष गर्नुहुन्छ, ऐलान गर्नुहुन्छ।
नमस्कार, कार्यक्रम the political पोइन्टमा यहाँहरूलाई स्वागत छ। पोलिटिकल पोइन्टको आजको अङ्कमा समसामयिक राजनैतिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्नको लागि स्टुडियोमा हामीसँग डाक्टर ललन चौधरी हुनुहुन्छ। देशको पछिल्लो राजनैतिक घटनाक्रमहरूलाई प्राज्ञिक नजरबाट कसरी हेर्नुभएको छ, राजनैतिक नजरबाट कसरी हेर्नुभएको छ, यो विषयमा रहेर विवेचना गर्ने कोसिस गर्नेछौँ। सर्वप्रथम स्वागत छ यहाँलाई।
धन्यवाद,
अहिले देशको राजनीति एक किसिमको गतिरोध र अस्थिर ढङ्गबाट गुज्रिराखेको छ, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ यहाँहरूले?
धन्यवाद तुलसीजी, तपाईँ बडा समसामयिक कुरा उठाउनुभयो र एकदम करेन्ट इस्युलाई खोतल्न चाहनुभयो। यो सही हो, देशको राजनीति अहिले एकदम टर्बुलेन्स अवस्थाबाट गुज्रिरहेको छ, इभापोरेट अवस्थाबाट गुज्रिरहेका छन् हैन। यो स्थितिमा यहाँ हर चिज छत बिछत भएका छन्, नियम कानुन मानिराखेको छैन, कोही कसैको कुरा सुनिराख्ने अवस्थामा हुनुहुन्न। त्यही भएर अहिले जुन स्वेच्छाचारी र के अरे अपारदर्शिताको जुन परिदृश्य आएको छ, यो नै यो राजनीतिक उसको हो। राजनीतिक उसको लागि सबभन्दा पहिला यहाँ राजनीतिक दृष्टिकोण, इतिहास दृष्टिकोण, के अरे भौगोलिक दृष्टिकोणबाट मात्र होइन हैन, राजनीतिक पर्सपेक्टिभबाट मात्र हेर्नुभयो भने के हुन्छ, राजनीतिकलाई राजनीतिक ऊबाट हरेक चिजलाई ओगट्न चाहन्छ। तर म के भन्छु कि समाजको परिदृश्यबाट हेर्नुपर्छ, अनि त्यो के हुन्छ, त्यो कारगर हुन्छ। जुन राजनीतिक तपाईँ भन्नुभयो अहिले एकदम भद्रगोल अवस्थामा छ, यो भद्रगोल अवस्थामा आउनुको कारण के हो? यो भद्रगोल अवस्थामा ल्याउनुको कारण के हो? एकजना जो सर्वेसर्वा हुनुहुन्छ संसदीय प्रणाली अनुसार प्रधानमन्त्री, ऊ त मात्र होइन, उसको सहयोगी पनि हो, प्रतिपक्ष पनि हो, सबैको यसमा मिलोमतो छ हैन, सबै यस्तो चाहनुहुन्छ। तर उहाँहरूले चाहेर फेरि उहाँहरूको मात्र दोष होइन, उहाँहरू जुन व्यवस्थामा हुनुहुन्छ संसदीय प्रणाली, त्यो संसदीय प्रणालीको पनि दोष हो। त्यो सिद्धान्त दर्शनलाई दोष दिएर मात्र पुग्दैन। यहाँ जुन शक्ति केन्द्रहरू हैन, देशी विदेशी शक्ति केन्द्रहरू खेलिराख्नु भएछ, उनीहरूको मेन दोष हो। किनकि उनीहरू आफ्नो स्वार्थका लागि यहाँहरूलाई हत्कण्डा बनाउनु भएछ र इस्तेमाल गरिराख्नु भएछ र त्यसै भएर आफ्नो स्वार्थ पूर्ति गर्नको लागि उहाँहरूलाई युज गरिराख्नु भएछ र उहाँहरू युज भइराख्नु भएछ। यहाँको लिडर
भनेको यो संसद विघटन, प्रतिनिधि सभा विघटनलाई लिएर पनि अन्तर्राष्ट्रिय हस्तक्षेप नै हो, यो चर्को नै हो।
एकदम सही हो, एकदम सही हो तुलसीजी।
किनकि हो तपाईँ एकदम उ गर्न चाहनुहुन्छ।
कसले गर्यो यो, कसले चाहनु?
हेर्नुहोस् यो के हो, यहाँ जुन त्रिशक्तिको जुन मारामार भइरहेको छ नि, खेल भइरहेको छ, त्यसको मेन उपज हो। किनकि यहाँ हाम्रो जुन देशको अहिले मेन उ छ, विदेशी शक्ति केन्द्रको जुन यहाँ चलखेल छ, त्यो के हो, भारत, चीन, अमेरिका, चाहे वेस्टर्न होइन, यो तिनटै शक्तिको एकदम यहाँ युद्ध, मल्लयुद्ध जस्तो भइरहेको छ। को जित्ने को हार्ने, कोही हार्ने पक्षमा हुनुहुन्न, कोही जित्ने पक्ष, सबै जित्न चाहनुहुन्छ। त्यही भएर त्यो जुन क्ल्यास छ, जुन कन्फ्लिक्ट छ, त्रिकोणीय कन्फ्लिक्ट छ, त्यसको उपज हो आज हाम्रो देश धरापमा परेको छ।
यो प्रतिनिधि सभा विघटन भएर को जित्यो को हार्यो अन्तर्राष्ट्रिय रूपमा चाहिँ?
आज हो, अब तपाईँ एकदम सही कुरा उठाउनुभयो, एकदम लाइनमा आउनुभयो। यहाँ तपाईँलाई थाहै छ होइन, जब प्रतिनिधि यो डिजोल्भ भयो होइन, पार्टीमा मतलब फुट आएछ होइन, अनि हाम्रो चाइनाबाट होइन, चाइनाबाट जुन प्रतिनिधि आउनुभयो उहाँको चाहना के छ, तपाईँहरू मिल्नुपर्छ, मिल्नुपर्छ, कम्युनिस्टहरू मिल्नुपर्छ।
नेकपा एक हुनुपर्छ।
तपाईँहरू मिलेन सारा दुनियाँमा म्यासेज के जान्छ, एकदम गलत म्यासेज जान्छ। तपाईँहरू मिलेर बस्न सक्नुपर्छ। कम्युनिस्ट भनेको त कम्युनिटीमा बस्ने ऊ हो, कम्युनिटी अनुसार शासन गर्ने हो। तर त्यति गर्न सक्नु भएन भने के हुन्छ, देशको त बदहाल हुन्छ हुन्छ, देश बेहाल हुन्छ हुन्छ, र सारा दुनियाँमा तपाईँहरूको म्यासेज नराम्रो जान्छ। त्यही भएर मिल्नुपर्छ। तर यतातिर होइन, दक्षिणतिर जुन ऊ छ तपाईँ बुझिसक्नुभएछ, उतातिरको जुन चलखेल हो, उतातिरको जुन हाम्रो लिगेसी राख्नुभएछ लिडरहरूसँग क्लियर छ, उहाँहरू एकदम चाहनुहुन्छ। फेरि उहाँ चाहनुको हिडन ऊ पनि छ, त्यो पश्चिमी र दक्षिणको जुन हिडन चाहना छ नि, त्यो बुझ्नुपर्छ। त्यो हिडन चाहना के हो, यो डिजोल्भ गर्नुको कारण तपाईँलाई थाहै छ, जुन हामी संविधान सभाबाट संविधान बनायो होइन, दक्षिणबाट के निर्देश आएको थियो, हो एकदम तपाईँहरू अहिले नगर्नुहोस्, अलिक दिन पछि सार्नुहोस्, पछि तपाईँहरू फ्ल्यास गर्नुहोला, बनाउनु होला, डिक्लियर गर्नुहोला।
आजसम्म पनि त्यो संविधान एक्सेप्ट गरेको छैन।
यहाँहरू मान्नु भएन, निकाल्नुभयो, बनाउनु भयो, संविधान जारी गर्नुभयो। उहाँहरू के गर्नुभयो, नोटिस मात्र गर्नुभयो, एक्सेप्ट गर्नु भएन। एक्सेप्टेबल उसबाट उहाँहरू आउन सक्नु भएन। उहाँहरू के गर्नुभयो, नोटिस गर्नुभयो, आफ्नो परराष्ट्र मन्त्रालयमा सिर्फ नोटिस गर्नुभयो र वाच गरिराख्नु भएछ। हो, त्यो स्थिति, त्यो हिडन ऊ अहिले आएको छ होइन, त्यसको बदला त्यस
भनेको यसमा दक्षिण र पश्चिम अथवा अमेरिकी शक्तिहरू प्रतिनिधि सभा विघटनको पक्षमा थिए भन्ने निष्कर्ष हो तपाईँको।
एकदम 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 सही हो तुलसीजी, मैले त्यो तपाईँको हिडन मैले भने एजेन्डा उहाँहरूको के छ, अहिले नेपालमा कसैसँग लुकेको छैन, हामीले क्लियर गर्नुपर्छ होइन, आफ्नो देशको लागि, आफ्नो समाजको लागि, आफ्नो जनताको लागि र यहाँको वस्तुस्थितिको, ठोस वस्तुस्थितिको विश्लेषण गर्नुपर्छ। किनकि जुन हिडन एजेन्डा छ नि उहाँ शक्ति केन्द्रहरूको, यहाँ अब के भएछ, एमसिसी जसरी पनि पास गर्नु छ, अब पास त हुने स्थितिमा थिएन, पार्टी पनि फोडेर उहाँसँग ऊ भएन, अब के गर्ने त होइन, यही मौका हो, यही दौ हो, यही अवस्था हो, यतिखेर नै यिनीहरूलाई ठिक पार्नुपर्छ र अब आफ्नो एमसिसी पास गर्ने एकदम क्लियर ऊ लिनुपर्छ। त्यही आधारमा ऊ पश्चिमाहरू हुनुहुन्छ, अमेरिकन ऊहरू बस्नुभएछ र हाम्रो दक्षिणको जुन छ हाम्रो छिमेकी जो हाम्रो एकदम मित्रवत ऊ गर्नुहुन्छ होइन, अब उहाँहरूको के छ, बडा त्यो हाम्रो संविधानलाई नोटिस गर्नुभयो। अर्को फेरि के हो, यहाँ अर्को बखेरा आयो के नक्साको होइन, नक्साको लिपुलेख, लिम्पियाधुरा र कालापानीको नक्सा उ गर्नुभयो।
नक्साको लिम्पियाधुरा कालापानी
अब नक्सा कहाँबाट तपाईँलाई थाहा होला, अस्ति सुधीर चौधरीले जुन इन्टरभ्यू लिनुभएको थियो ओलीसँग होइन, त्यसकै अर्को उसले पत्रकारले एकदम उसले भनेछ सुधीरलाई यो इन्टरभ्यू लिने अलिक ढङ्ग पुगेन, उसले हिम्मत साथ गरेन, ऊ नेपालसँग झुकेर ऊ एकदम डरले त्रासले ओलीसँग इन्टरभ्यू लिनुभएछ। त्यहाँको एकदम वरिष्ठ पत्रकारले भन्नुभएछ र इन्टरभ्यू दिनुभएछ। हो, जे जे कुरा सोध्नु पर्ने थियो त्यो सोध्नु सक्नु भएन। हो, उहाँले के उठाउनु भएको थियो, नेपालमा जुन नक्साको कुरा आयो नि, यो नक्सा कहाँबाट ल्यायो, यो ओलीमा हिम्मत छ र छैन हिम्मत। त्यो ओली कहीँ न कहीँ कुनै न कुनै शक्तिको आडमा र कृपा पात्र भएर मात्र उहाँ नक्सा निकाल्नु भएछ। हो, त्यो
भनेको प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले नक्सा परिवर्तनको लागि तत्कालीन संसद कायम रहँदा संसदमा गरेको प्रस्ताव यो उहाँहरूको इन्डिभिजुअल प्रस्ताव होइन।
एकदम हजुर होइन, त्यही त मैले भने उहाँहरू जुन उहाँ ल्याउनु भयो होइन, अब कसैको ऊ अब जस्तै इन्डियाले चाहे जायज हो होइन, नाजायज हो, चाहे लिगल हो लिगल होइन, त्यो अनुसार जुन उहाँहरू अहिले गरिराख्नु भएछ, जुन एक्टिभिटी गरिराख्नुभयो, रोडसम्म बनाउनु भयो होइन, अब नेपालले त अब्जेक्सन गर्नु पर्यो, किनकि नेपालले दाबी गरिराखेका छन् र यिनीहरू आफूमा एकदम कन्फिडेन्टमा हुनुहुन्छ कि सुगौली सन्धि अनुसार त्यो भूभाग हाम्रो हो, नेपालको हो, त्यो हामीले पाउनुपर्छ होइन। केही दिनको लागि ठिक ठिक छ, तत्काल उहाँहरूलाई युज गर्न दिनुभयो, कुन सम्झौता कुनबाट होइन, तर त्यो त हाम्रो हो, क्लियर त ऊ हुनुपर्छ, त्यहाँ त कङ्क्रिट वर्क गर्नु भएन हो। त्यो गरेपछि उहाँ नेपालमा पनि जोस आयो, जागर आयो, नेपालीको एकदम भावना अनुसार प्रधानमन्त्रीले, सारा पार्टीले सबै ऊबाट के गर्नुभयो, नक्सा निकाल्नुभयो। नक्सा हो, नक्सा निकालेर मात्र भएन, नक्सा निकालेर के भयो, त्यसलाई निशान छापमा पनि ल्याउनु भयो होइन, निशान छापमा ऊ नक्सा ल्याउनु भयो र त्यो सब सम्मतबाट, सबै पार्टीबाट, के प्रतिपक्ष के विरोधी होइन, सबबाट सहमतको आधारमा ल्याउनु भयो र त्यो गरेपछि त्यो इन्डियालाई अलिकति एकदम साह्रै चोट परेको हो र उहाँहरू क्लियर एकदम इगो पिन्च हो र उहाँहरू एकदम क्लियर उसमा आउनुभएको थियो, यो नेपालले, यो ओलीले हामीले नटेरेको हो, ओली हामीसँग एकदम वैर भाव नै खोज्न चाहनुभएको हो र उहाँ कसैको न कसैको इसारामा गर्नुभएछ र उहाँलाई कसैले न कसैले बल दिएको हुनाले उहाँ हो यो एकदम यो कदम चाल्नु भएको हो, किनकि यो एक्टिभिटीले गर्दा उहाँ त्यस्तो गर्नुभएछ।
सर्वसम्मत पास गरिसक्यो त्यो इगो पिन्च भयो। खास गरी भारतीयहरूले र चीनले बल दिएको भनेर खुल्ला भनिरहनु भएको छ।
त्यही मैले भने अब यस्तो अवस्थामा एउटा देशभक्त, एउटा राष्ट्रवादी, एउटा के अरे नेपाल माताको होइन सपुतले त गर्नुपर्ने काम हो नि, त्यो गर्नु राम्रो हो। तर के भएछ यहाँ त्यो अर्कै ऊबाट मोडेर उ गरेछ र त्यसलाई इगोको रूपमा लिएछ र यसलाई एकदम यो स्थिति, यो सिचुएसन क्रिएट गरेर त्यो कुरालाई होइन कसरी आफ्नो पक्षमा ल्याउने र त्यो नक्सा कसरी हटाउन सकिन्छ। र याद राख्नुहोस्, नक्सा जुन पास भइसकेछ होइन, निशान छापमा परिसकेको छ, त्यसलाई कसैले हटाउन सक्छ? कोही माइको लाल नेपालको नेताले उ गर्न सक्छ? गर्न सक्दैन।
त्यो परिवर्तन अपरिवर्तनीय नै छ।
हो, एकदम हो। त्यो जसले गर्छ उसको के हुन्छ? पत्ता साफ हुन्छ, नेपालको धरतीबाट पत्ता साफ हुन्छ। हो, त्यो अवस्थामा छ। त्यो हाम्रो मित्रहरूले पनि बुझ्नुपर्छ, किनकि त्यो बुझेन भने नेपाल झन् उसमा पर्छ। र उहाँहरू अहिले जुन रोल खेलिराखेछ नि, रोल मोडल हामी भन्छौँ नि, त्यो गेम थ्योरी अनुसार खेलाइराख्नु भएछ। ग्याङ थ्योरी अनुसार खेलाइराख्नु, गेम थ्योरी होइन। गेम थ्योरी के हुन्छ? दुईवटा गेम खेल्छ, मजासँग हार्छ जित्छ होइन, मैत्री भावले ऊ हुन्छ, हार जित हुन्छ। तर ग्याङ थ्योरीमा के हुन्छ? ग्याङ ग्याङको ऊ हुन्छ होइन। अब त्यो ठुलो कन्ट्री हो, यता ठुलो कन्ट्री हो, दुईवटा ठुलो कन्ट्रीको बिचमा हामी सानो छ, दुई ढुङ्गाको तरुलको बिचमा छ, तरुल जस्तो कि हामी च्यापेर बस्ने हो र 21औं शताब्दीमा हामी आफ्नो हक अधिकार, आफ्नो धरती माताको लागि त लड्नुपर्छ, गर्नुपर्छ। हो, त्यो आधारमा जुन ओलीजीले गर्नुभएछ र उहाँलाई सबै पार्टीले, सबै यहाँका जनताले साथ दिनुभएको यो एकदम सराहनीय हो, यो एउटा एकदम प्रोग्रेसिभ काम नै हो भन्ने म बुझ्छु।
अब अर्कोतिर चाहिँ यहाँ आफै पनि गणतन्त्र स्थापनाको लागि झन्डै सिङ्गो जीवन अर्पित गर्नुभयो, अथवा आजसम्म तपाईँले राजनैतिक चेतना भएदेखि आजसम्म तपाईँले गणतन्त्रको पक्षमा बोल्नुभयो।
हजुर, एकदम एकदम स्योर। हजुर
त्यति बेला गणतन्त्रको पक्षमा बोल्नु नै वर्जित थियो, कानुनी रूपमा त्यो अपराध नै मानिन्थ्यो।
हजुर हजुर
त्यस्तो बेलामा गणतन्त्रको लागि बोलेर गणतन्त्रको लागि लड्नुभयो, यहाँका योगदानहरूको पनि हामी फरक प्रसङ्गमा चर्चा गरौँला।
एकदम हजुर।
तपाईँले खोज्नु भएको गणतन्त्र अथवा तपाईँले कल्पना गर्नुभएको गणतन्त्र चाहिँ यही थियो आज जुन देख्नुभएको छ?
होइन, एकदम एकदम कुनै पनि हालतमा यस्तो हामी चाहेको होइन। रामराजा जुन हुनुहुन्थ्यो नि, रामराजाको चाहना थियो कि नेपालमा गणतन्त्र आओस्, त्यस्तो गणतन्त्र आओस् जो यहाँको माटो हावा पानी सुहाउँदो हुनुपर्छ होइन, आम जनताको मुक्तिको लागि होइन, उद्धारको लागि, आम जनताको बेडा पार गर्नको लागि सबै समृद्ध बनोस्, त्यस्तो गणतन्त्र चाहनु भएको थियो। इन्फ्लुएन्ट सोसाइटी होइन, समृद्ध समाजको चाहना थियो, तर यहाँ समृद्ध समाज भएन। समृद्धको सट्टा के भएछ? जो इलाइट वर्ग हुनुहुन्छ होइन, आफ्नो स्वार्थ, निजी स्वार्थ, आफ्नो निहित स्वार्थ पूर्ति गरेर शासन सत्तामा हाली मुहाली गरेर आसेपासे आफ्नो नेपोटिजमको अनुसार आफ्नो आसेपासे भाइ भतिजा साली ज्वाइँ होइन लाई सत्तामा आसीन गर्ने र पुरै एकदम देशको दोहन गर्ने र निजी स्वार्थको लागि पूर्ति गर्ने, त्यसलाई निजीकरण गर्नुभएछ। र समृद्ध समाजमा त्यस्तो निजीकरण गर्नुहुन्न, तर के गर्नुभयो? निजीकरण गर्नुभएछ। र आम जनताको लागि होइन, जो भ्रष्टाचार, दलाली, दुराचार हुन्छ त्यो सार्वजनिक गरिदिनु भएछ, त्यो आम जनताको लागि छोडिदिनु भएछ। मैले भन्ने गर्छु, शासन गर्ने तरिका हुन्छ नि, शासन गर्ने ऊ हुन्छ साम दाम दण्ड भेद होइन, साम दाम आफ्नो लागि गरिराख्नु भएछ उहाँहरू, यहाँको शासकहरू अहिलेसम्मको, चाहे पक्ष प्रतिपक्ष जो होस्, आफ्नो साम दाम आफ्नो लागि गरिराख्नु भएछ, आफ्नो लागि गरिराख्नु भएछ, आफ्नो गुटको लागि गरिराख्नु भएछ। तर दण्डभेद आम जनताको, जो निरीह जनता छ, जो आम जनता छ, जो शोषित छ, उत्पीडित छ होइन, जसलाई कसैले हेर्नेवाला छैन, हो त्यस्तो जनताको लागि दण्ड र भेद गरिराख्नु भएछ। त्यही भएर यहाँ दुई किसिमको अहिले उ भइरहेछ, शोषित पीडित जनता एउटा किताबमा हुनुहुन्छ र शासक वर्गहरू एउटा किताबमा बस्नुभएछ। हो, एकदम एकदम हो, त्यो भएर यस्तो शासन गरिराख्नु भएछ जो अहिले 21औं शताब्दीको लागि त्यो उपयुक्त पनि होइन।
त्यो जनताको तहसम्मै पुग्यो त्यो शासक र शासकको कन्सेप्ट।
र यो हो हामी त्यो
तर हामीले त फेरि हामीले त गणतान्त्रिक व्यवस्थाबाट, सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थाबाट संविधान जारी भइसकेपछि संविधान त जनमतद्वारा निर्वाचित सरकार पनि हो यो।
हजुर हजुर एकदम हो
अब उहाँहरूसँग सुविधाजनक बहुमत पनि थियो। संविधानमै हामीले समाजवाद उन्मुख लेखेका छौँ भनेको अहिले जस्तै अब क्यापिटलिजमको अमेरिका जसरी हेड छ, हामी त त्योभन्दा एक कदम अगाडि गएर समाजवाद उन्मुख भनेर संविधान लेख्यौँ।
हजुर एकदम एकदम एकदम
जनमत पनि त्यसै गरी आयो, 9 महिना 10 महिनामा सरकारहरू चेन्ज भयो भनेर संविधानमा पनि त्यो व्यवस्था गरियो। तर आज आउटपुट हेर्नु त, डेलिभर हेर्नु त गणतन्त्रको
होइन। तुलसीजी, मैले त्यही भने नि तपाईँलाई होइन, हाम्रो चाहना के थियो, आम जनताको चाहना के थियो होइन, यहाँ राणा शासन खतम भयो होइन, पञ्चायतलाई फाल्नुभयो, यहाँ बहुदल हरेकलाई काङ्ग्रेस कम्युनिस्टलाई सबलाई फालेर होइन, यहाँ गणतन्त्रको एकदम स्वच्छ छविको ऊ आओस् न, त्यहाँको गणतन्त्रको त्यो लिडरसिप कस्तो हुनुपर्थ्यो, दावेदार हुनुपर्थ्यो। कसको लागि? म देशको सेवा गर्छु, जनताको सेवा गर्छु, त्यस्तो दावेदार लिडर चाहिएको थियो, त्यो भएन होइन। अर्को के थियो, हिस्सेदार चाहिएको थियो, म यो देशलाई बनाउँछु, यसमा मेरो पनि हिस्सा हुनुपर्छ, तमाम जनताको हिस्साबाट देश बनाउने निधो हुनुपर्थ्यो, त्यो पनि भएन। न दावेदार भयो, न हिस्सेदार भयो, न मद्दतगार भयो होइन। मद्दत गर्नुभयो, तपाईँलाई थाहा छ, तपाईँ गाउँ गाउँ घुम्ने मान्छे होइन, म पनि गाउँको आम शोषित पीडित दलित पीडितको लागि के काम भएछ? कम्युनिस्टको सरकार हो, सर्वहारा श्रमजीवीको सरकार हो। तपाईँ गाउँ गाउँमा गएर सोध्नुहोस्, यहीँ सोध्नुहोस्, त्यो आम शोषित पीडित सर्वहारा श्रमजीवीको केही काम भएको छैन। यहाँ कसको लागि भएछ? मुठीभरको दलाल नोकरशाहहरूको, डन माफियाहरूको, जो मिडिल वर्गको छ नि उनीहरूको लागि भइरहेछ। जो धनी छ धनी भइरहेका छन्, गरिब झन् गरिब भइरहेका छन्, यस्तो अवस्थाबाट गुज्रिरहेको छ। हो, तिनीहरूलाई त्यो दावेदार बन्नु पर्थ्यो, हिस्सेदार बन्नु पर्थ्यो, मद्दतगार बन्नु पर्थ्यो, तर त्यसको सट्टा के बन्नुभयो? उहाँहरू दोकानदार बन्नुभएछ, किनकि मुनाफा चाहियो, नफा चाहियो, दोकानदार बन्नुभएछ। उहाँहरू किरायेदार बन्नुभएछ, कसै न कसै कुनै न कुनै मालिकको इसारामा काम गरिराख्नु भएछ र देशलाई यस्तो अवस्थामा पारिराख्नु भएछ, कसैको कृपा पात्र बन्नुभएको छ हो, अनि कर्जदार बन्नुभएछ, कहीँ दुनियाँबाट होइन पैसा ल्याएर हरेक उ गरेर देशमा यहाँ ब्रह्मलुट मचाइराख्नु भएछ हो। जबकि बन्नुपर्ने जुन दावेदार भने त्यो उनीहरू दोकानदार बनिराख्नु भएछ। दोकानदार बनेपछि तपाईँ के गर्नुहुन्छ? राजनीतिको जुन मूल मर्म हो नि, सेवा गर्ने, त्यो सेवा होइन। दोकानदारले त मेवा गर्छ, व्यापार गर्छ, पेसा गर्छ, उसले त नफा खोज्छ, घाटा खोज्छ।
व्यापार भयो।
तराजुमा ऊ हेर्नुहोस् न होइन, अलिकति तलमाथि उ गरेर ऊ पैसा कमाउँछ। हो, त्यस्तै हो राजनीतिक अहिले त्यस्तो भएछ। हो, त्यही भएर यो राजनीतिक जब तपाईँ जुन गणतन्त्रको कुरा ल्याउनु भयो नि, यस्तो स्थितिमा यस्तो भएपछि गणतन्त्र कि जुनसुकै तन्त्र आओस् केही हुँदैन। यसको लागि तपाईँले के गर्नुपर्छ? शुद्ध बन्नुपर्छ। सिद्ध होइन, रावण सिद्ध पुरुष हुनुहुन्थ्यो, रावणसँग शक्ति थियो, सारा दुनियाँलाई उ गर्न सकिन्थ्यो, सारा देव महादेवलाई आफ्नो वशमा लिनुभएको थियो, तर उसको के भयो? मृत्युवरण गर्नु पर्यो होइन, रामसँग मर्नु पर्यो, रामको बाणबाट मर्नु पर्यो। हो, त्यस्तो सिद्ध होइन, शुद्ध पुरुष चाहियो, राम जस्तो शुद्ध पुरुष चाहियो होइन, जो आफ्नो देशको लागि, आफ्नो जनताको लागि, रघुकुल रीतको लागि होइन उहाँ 14 वर्ष वन जानुभयो। हो, त्यस्तो शुद्ध पुरुष, मर्यादा पुरुष बन्नुपर्छ, शुद्ध पुरुष होइन, जसले आफ्नो भाइ लक्ष्मणको मर्यादा बुझ्नुभयो, सबरीको मर्यादा बुझ्नुभयो, सबैको मर्यादा बुझेर जनकको मर्यादा बुझ्नुभयो, आम जनताको मर्यादा बुझ्नुभयो, एउटा धोबीको होइन मर्यादा बुझेर सीतालाई वनवास दिनुभएको थियो उहाँ। हो, त्यस्तो शुद्ध पुरुष चाहियो। पदको लोभ होइन, पादुका चाहियो होइन। त्यस्तो ऊ सत्य होइन, सत्ता होइन, सत्य चाहियो। यहाँ सत्यको लागि छैन, यहाँ सत्ताको लागि मरिरहेछ। तपाईँ अहिले पनि जुन पार्टीहरूमा फुट छ नि, अहिले जुन स्थिति आएछ, यो डिजोल्भ गर्ने जुन अवस्था आयो ओलीलाई, किन? यही सत्ताको खेलको लागि। हामी सत्ता होइन, सत्य ऊ गर्नुपर्छ। सत्यको पछि लागेपछि के हुन्छ? अनि त्यहाँ जुनसुकै तन्त्र ल्याउनुहोस्, ऊ जनताको लागि फलदायी हुन्छ र कारगर हुन्छ। त्यो नै क्रान्तिकारी कदम हो र एग्रेसिभ र प्रोग्रेसिभ कदम हो।
अब यहाँले नै भन्नुभयो जस्तै अहिलेको सत्ता पक्ष, प्रतिपक्ष अथवा जो सत्ताको लागि छिनाझप्टी भइराखेको छ, जुन खेलहरू मञ्चन भइराखेको छ, फेरि पनि हामीले वैशाखमा निर्वाचन घोषणा पनि भएको छ दुई चरणमा।
हजुर हजुर एकदम सही सही
अब संसद पुनर्स्थापना भएन भने निर्वाचन होला भन्ने कामना पनि गरौँ। फेरि निर्वाचनमा जितेर आउने एक्टरहरू त यिनै हुन्, हाम्रो प्रणाली यही हो।
हो सर, एकदम बडा सच, बडी एकदम सही कुरा तपाईँले उठाउनुभयो।
अब हामीले अनुमोदित गरिदिन्छौँ,
म एउटा हिन्दीमा एउटा अल्फाज छ कि चिड़िया चुनती है दानों का, हम चुनते हैं नादानों का। अहिलेसम्म हामी तपाईँ होइन नेपाली जनता सबभन्दा गल्ती यहीँबाट भएछ, किनकि हामी यही नदानहरूलाई चुनिराखेका छौँ। को टेस्टेड छैन भन्नुहोस् त? सबै टेस्टेड भइसकेका, दुई दुईचोटि तिन तिनचोटि प्रधानमन्त्री बनिसक्नुभएका, पार्टीलाई हाँकिसक्नुभएका, अहिले पनि त्यही हुन्छ होइन, अर्को उपाय छैन। राजनीतिकलाई यिनीहरू के गरेछ? प्रिजमा गरेछ, प्रिजमा मतलब जेलमा राखिसकेछ। जेलबाट उम्किएर अलिकति होइन डेमो 21औं शताब्दीमा के गरेछ? डाइलेमामा राख्नुभएछ। अब कि काङ्ग्रेस कि एमाले, कि प्रचण्ड कि ओली, कि देउपा कि माधव नेपाल, यिनीहरूको यही होइन 4 5 7 जनाको उसमा राजनीतिक घुमिरहेको छ।
वरिपरि देशको सिङ्गो राजनीति घुम्छ।
हो, यसको जिम्मेदार को? असली जिम्मेदार त हामी हौ नि। हो, व्यवस्थाको हो, त्यो मैले अर्को उसमा उठाएँ, त्यो विदेशी शक्तिको ऊ हो, तर मेन ऊ त हामी जनता हो नि। हामी जनताले निष्पक्ष सही तरिकाबाट होइन यिनीहरूको लोभ लालचमा नपरेर यदि सही नेतृत्वलाई छान्यो भने त्यो त हाम्रो लागि श्रेयस्कर हुन्छ नि। तर त्यो त हामी गर्दैनौँ। हामी के गर्छौँ हेर्नुहोस् न, तुलसीजी भाइ ठिक छ, तर के हो सही नेतृत्व छैन।
अब हामीसँग सही नेतृत्व नै भएन।
किन? उहाँहरू साम दाम दण्ड भेद होइन, मनी मसल्सको ऊबाट के गर्छ, सारा जनतालाई एकदम गुमराहमा पार्नु भएछ। अहिले के भएछ, तपाईँ हिन्दी गीत सुन्नुभयो होला, मेरा जुत्ता है जापानी, मेरा पतलुङ हिन्दुस्तानी, सर पे लाल टोपी रुसी, फिर भी दिल है हिन्दुस्तानी। हो, तिनीहरू त्यही हामीलाई सिकाइरहेको छ, त्यसै भ्रममा राखेको छ। उनीहरू जुत्ता कहाँको लगाउँछ थाहा छैन, पतलुङ कहाँको लगाउँछ थाहा छैन, होइन टोपी कहाँको लगाउँछ थाहा छैन, तर हामी एकदम हो त्यस्तोमा पारेछ। र त्यो गुमराहमा, त्यो भ्रममा तपाईँ हामी पर्नुभएको छ। त्यही भएर म भन्छु तपाईँ हामी यो के अरे रहस्यमय होइन, विरहस्यमा जानुपर्छ, यो रहस्यको पर्दा फार्नुपर्छ, अनि सही निष्पक्ष हुन्छ र सही नेतृत्व हामी छान्छौँ र हाम्रो भाग भविष्य बन्नेछ, नेपालको जय हुनेछ। यदि त्यस्तो फार्नु भएन होइन, अनि हाम्रो यही हाल हुन्छ। तपाईँ चाहे जतिसुकै होस्, जुनसुकै तन्त्र ल्याउनुहोस्, यस्तै अवस्था हुन्छ।
अब अर्कोतिर यहाँ कोर मधेसबाट, परम्परागत मधेसबाट पनि प्रतिनिधित्व गर्नुहुन्छ भौगोलिक रूपबाट। अब यो कुरा यहाँ उठाउन ठिक हो या होइन मलाई थाहा छैन, तर मधेसले काठमाडौँलाई बुझेन कहिल्यै पनि र काठमाडौँले मधेसलाई बुझेन, यो आपसमा अन्तर्विरोधपूर्ण छ भनिन्छ सम्बन्ध।
एकदम एकदम सही,
तपाईँ आफैले मधेसबाट, सप्तरीबाट काठमाडौँ आउँदासम्म विभेद झेल्नु भएको छ, तपाईँ आफ्नै अनुभव केही छ त्यस्तो?
एकदम सही। ए सर, म त एकदम यसको भुक्तभोगी भन्नुहोस् न होइन, यसको हामी भुक्तभोगी पनि हो। तर हामी के भन्छौँ, हिमाल पहाड कोही छैन पराई होइन, हामी त्यस्तो भन्ने मान्छे। अब त्यो अनुसार जानुपर्छ, किनकि एउटा अखण्ड नेपालको परिकल्पना गर्ने हामी हो। त्यही भएर हामी त्यस्तो छुट्याउने ऊ गर्दैन। तर हो, टेरिटोरी उसले गर्दा त्यो मधेस एउटा टेरिटोरी हो होइन, त्यहाँबाट हामी बिलोङ गर्छौँ, तराईबाट हामी बिलोङ गर्ने ऊ हो। यहाँ भेदभाव छ, त्यसमा दुई मत छैन। यो भेदभाव नभएको भए आज यो मधेस आन्दोलन उठ्नेवाला थिएन। यदि नेतृत्व सही समानुपातिक सबैलाई सबका साथ सबका विकास सबका गरेको भए यो नेतृत्वलाई जसले पनि एक्सेप्ट गर्थ्यो, जसले पनि मान्थ्यो, नेपालको एकदम विकास हुन्थ्यो। तर यहाँ गरेन, यहाँ भेदभाव दुईवटा नजरियाले हेरिराख्नु भएछ। यो मधेस हो, एउटा कम्युनल ऊ गरेर यो तराईको हो, यिनीहरू अनपढ हो, गवार हो, त्यति बुझ्दैन, ऊ गर्दैन, यिनीहरू खालि दलाली गर्छ, भारतको ऊ गर्छ, यो गर्छ, जुन आरोप लगाएछ एकदम सरासर गलत हो। यसको भुक्तभोगी हामी पनि हो। तर म थारू हो होइन, थारूलाई त्यति यिनीहरू हेर्दैन, किनकि थारूलाई यो बिचबिचमा राख्छ। यो थारू त्यति दक्षिणपट्टि पनि होइन, यिनीहरू त्यति दलाली पनि गर्ने हो, यिनीहरू एकदम स्वच्छ छविको एकदम शान्त स्वभावको यो थारूहरू हो।
भौगोलिक रूपबाट मधेसको भए पनि तपाईँलाई चाहिँ
त्यो भएर म त अलिकति बचेछु। तर आम तराईको मधेसीको जनताप्रति जुन उहाँहरूको नजरिया छ नि, हेराइ छ, त्यो सहीमा बाइसनेस नै हो। तर त्यो हुनु भएन। त्यो गरेपछि के हुन्छ, 21औं शताब्दीमा तपाईँ यो कन्फ्लिक्टको बीजारोपण गर्नुहुन्छ होइन। 21औं शताब्दीमा तपाईँ कसैलाई बहिष्कार गरेर, कसैलाई बाइपास गरेर, कसैलाई दोस्रो दर्जाको नागरिकको ऊ दिएर, कसैलाई अधिकारबाट वञ्चित गर्न चाहनुहुन्छ र कसैको सोभरेन्टीमाथि तपाईँ कुठाराघात गर्नुहुन्छ भने 21औं शताब्दीमा कोही सहनेवाला छैन। यसको लागि हरेक जनता, हरेक मान्छे होइन, मर्न मिट्न तयार हुनुहुन्छ। हो, त्यो मधेसको एउटा ऊ हो। मधेसीहरू आफ्नो हक अधिकारको लागि गर्नुभयो, अहिलेसम्म पनि धेरै नेतृत्व उहरू गर्नुभयो, तर उहाँहरू मधेसी भएर होइन, मधेसको नेता।
म यहीँनिर आउन चाहिरहेको थिएँ। मधेस 62-63 को आन्दोलन पछाडि जसरी हामी लोकतान्त्रिक एउटा बाटोमा प्रवेश गरौँ, मधेस छुट्टै बाटोमा प्रवेश गर्यो।
हजुर हजुर, एकदम
मधेसले विभिन्न चरणमा आन्दोलन गर्यो।
राजनैतिक नेतृत्वको हिसाबले पनि मधेस मूलधारको लिडिङ नेतृत्वकर्ता नै हो। अहिले मधेसमा धेरै मूर्धन्य नेतृत्वहरू हुनुहुन्छ, पूर्व प्रधानमन्त्री आफै एउटा दलको सिनियर लिडर हुनुहुन्छ, सत्तामा उपस्थिति पनि छ।
हो, एकदम स्योर स्योर,
तर मधेसले जे खोजेको थियो अथवा आम मधेसीले जे खोजिराखेका थिए त्यो चाहिँ प्राप्त गर्न सकेनन् नि। कि प्राप्त गरेर हामीले नदेखा हुनु पर्यो?
एकदम सही हो। तपाईँ बडा एकदम सठिक कुरा उठाउनुभयो। सबभन्दा यो बुझ्नको लागि तपाईँले यो बुझ्नुपर्छ, मधेसी लिडरहरू जति छ नि त्यो मधेसको लिडर हो, मधेसी लिडर होइन। को लिडर हो?
मधेसको लिडर हो भौगोलिक रूपबाट
हो बस मधेसबाट बिलोङ गरेछ, यो मधेसको लिडर हो, यसलाई पनि केही दिउँ होइन, त्यो हो यहाँको शासकहरूको। किनकि अब मधेसलाई बाइकआउट गरेर त हुँदैन, उसलाई पनि सामेल गर्नुपर्छ, केही न केही कुनै रूपमा राख्नुपर्छ।
हुँदैन,
त्यति सोपिसको लागि तपाईँ घरमा टेबलमा सजाएर राख्नुहुन्छ नि, त्यस्तै सोपिसको लागि मधेसीलाई पनि राजनीतिक उसमा राख्नुभएछ। हो, त्यस्तो नेताहरू त्यो मधेसको नेता हो, तर मधेसी नेता होइन जो मधेसको बारेमा मधेसलाई जानोस्, बुझोस्, मधेसको लागि काम गरोस्। हो, त्यस्तो लिडरको अभाव अहिले पनि छ, खट्किरहेको छ। तपाईँ हेरिसक्नुभयो होला, केपी ओलीजी होइन मधेसको त एकदम सबभन्दा विरोधी हुनुहुन्थ्यो नि।
कडा विरोधी
हो, मधेसमा उहाँको एकदम जाने एकदम रोक नै थियो, कहीँ मधेस घुस्न दिँदैन हामी भनिराख्नु भएको थियो, गरेको पनि हो।
रोक
तर ओलीजी आफ्नो बलबुतामा, आफ्नो शान शौकत मान मर्यादाबाट धेरै ठाउँ जानुभयो, धेरै ठाउँ घटना पनि भयो। मेरो गाउँमा भारदमा घटना भयो होइन, रुप्नीमा घटना भयो होइन, अब यस्तो छिटफुट घटना भयो होइन, मान्छे कति शहादत पनि प्राप्त गर्नुभयो, शहीद पनि ऊ बन्नुभयो।
वार्तामा घटना,
तर त्यही पार्टीको नेताहरू फेरि चुनावमा जितेर के गर्नुभयो? सत्तामा जानुभयो। अनि के मधेसको कुरा उठाउनु भयो र? आजसम्म उठाएको छैन। हो, खालि एजेन्डाको रूपमा होइन, मधेसको बार्गेनिङ गरेको, ल मधेसको एजेन्डा हो, तपाईँ संविधान संशोधन गर्नुहोस्, मधेसको यो माग पूर्ति गर्नुहोस्, यो गर्नुहोस् भन्नुभयो। तर अङ्गदको जस्तो खुट्टा गाडेर उहाँहरू माग्नु भएन, किनकि त्यस्तो अवस्था त्यस्तो गरेको भए ओलीजी झुक्नु पर्थ्यो र उहाँ नतमस्तक बन्नु पर्थ्यो र मधेसको, आम मधेसको मुक्तिको लागि, मधेसको जायज मागको लागि उहाँले दिनु पर्थ्यो। तर त्यस्तो गर्न सक्नु भएन। उहाँहरू बार्गेनिङ गरेर आफू सत्तामा जाने उ गरिराख्नु भएछ। उपेन्द्रजी हटेपछि फेरि अर्को पनि तयार भइसक्नु भएको थियो, तपाईँलाई थाहै होला। हो, त्यस्तो स्थिति मधेसीहरूको छ। त्यही भएर म भन्छु यो मधेसी पनि सही नेतृत्व, सही सबल, सक्षम हुनुहुन्न र त्यो आम मधेसको मुक्तिको लागि
त्यो खालि भौगोलिक रूपबाट चाहिँ मधेसको प्रतिनिधित्व गर्नुभयो, तर त्यो मुद्दाको हिसाबले उहाँहरूले जे सपना बाँड्नु भएको थियो आम जनतामा त्यो पुरा गर्नेतर्फ उहाँहरू कहिले अग्रसर हुनु भएन।
एकदम स्योर हो। हजुर, एकदम एकदम त्यो हेरी एकदम हो।
निर्वाचनकै समयमा पनि मधेसका एकजना सिनियर नेतालाई वाम गठबन्धनले सपोर्ट गरेर चुनाव जित्नुभएको भन्ने कुरा अब खुलमखुला हुने गर्छ।
हजुर, बस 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 हो। धेरै नेता त्यति मात्र होइन, कति जति मेन मेन नेताहरू छ नि सब उहाँहरूकै सपोर्टमा जितेर आउनुभएछ। चाहे जहाँबाट कनेक्सन गरे होला, जहाँबाट लिगेसी मिलाएर होइन, जहाँबाट पोर्टफोलियो मिलाएर, जहाँ कुन शक्तिको होइन, हरेक शक्ति केन्द्रको खेलेर, शक्ति केन्द्रबाट खेलेर उहाँहरू जित्नुहुन्छ। अनि त्यस्तोले मधेसको कुरा उठाउँछ, मधेसको उ गर्छ। तपाईँलाई याद हुनुपर्छ, जुन नक्सा पास भयो नि, नक्सा जुन पास भयो नि, मधेसी पनि एकदम गर्नुभयो। त्यतिखेर त मधेसी लिडरहरू एकदम छाती खोलेर ठोकेर भन्नुभएको थियो, हामी मधेस मात्र होइन, हम भारतको ऊ मात्र होइन, हामी नेपालको सच्चा सपुत्र हौँ, हामी राष्ट्रवादी हो, सीमा रक्षक हो, राष्ट्रवादी हामी हो।
हामी सीमा रक्षा गर्ने हौँ,
तर नक्सा त निकाल्नुभयो, अरू के गर्नुभयो? अहिले त भन्नु पर्थ्यो उनीहरूले, ओ हो भन्नु पर्थ्यो, छ न उनीहरूसँग छ हो।
त्यो भूगोल छोड खाली गर, त्यो भन्ने ल्याखत न त सत्ताको नेतृत्वसँग भयो न उहाँहरूसँग भयो।
र उहाँहरूले पनि ठिक छ, उता हाम्रो पारिपट्टि भन्न नसकोस् होइन, भन्न सक्ने हैसियत त छैन उनीहरूको, भन्न सक्नुहुन्न, तर कम्तामा ओलीलाई त सक्नु पर्थ्यो, ओलीलाई त एकदम पिठ ठोक्नु पर्थ्यो, ओलीलाई त एकदम बल दिनु पर्थ्यो, तर उहाँ दिनुभएको छैन। त्यो मधेसी मात्र होइन, प्रतिपक्ष पनि दिएछ छैन, कोही दिए छैन भन्नुहोस् न। न उसको साथीहरू दिएछ, न उसको पार्टीबाट दिएछ, न प्रतिपक्ष काङ्ग्रेसले दिएछ, अनि मधेसी मात्रै के? कोही त्यस्तो छैन, कोही देशभक्त राष्ट्रवादी होइन। सब कहीँ न कहीँ कुनै न कुनै शक्ति केन्द्रको आडमा आफ्नो राजनीतिक उल्लु सिधा पारिराख्नु भएछ, आफ्नो स्वार्थपूर्ति गरिराख्नु भएछ।
अब यहाँको कुरालाई नै आधार मान्दाखेरि मधेसका दलहरूले मधेसीको प्रतिनिधित्व गर्दैनन् अथवा मधेसी जनताको भावनाको प्रतिनिधित्व गर्दैनन्, मूलधारका राजनीतिक नेतृत्वले देशको प्रतिनिधित्व गर्दैनन्, यो कहीँ न कहीँबाट परिचालित छन् अथवा शक्ति केन्द्रको आशीर्वादमा टिकिरहेका छन्।
हजुर,
अब आम नागरिकले चाहिँ के गर्ने, एउटा विकल्प के त यसको? अब व्यवस्था त हाम्रो ठिक छ, जनताबाट चुनिएर आउँछौँ,
होइन, आम नागरिक एकदम सही, तपाईँ सही कुरा उठाउनु भएछ। आम जनताको जुन दायित्व हो, म त भन्छु अधिकार मात्र खोजेर हुँदैन, अधिकार मात्र लिएर हुँदैन, तपाईँ दायित्व र कर्तव्य पनि बुझ्नुपर्छ। हो, त्यो कर्तव्य के हो, त्यो कर्तव्य बुझ्नुभएछ। आज जुन स्थिति आयो नि, यो उ गरेछ नि, बाध्य भएर ओलीलाई यो कदम चाल्नु पर्यो नि, यो स्थितिमा के गर्नुहुन्छ? हो, त्यो कदम किन चाल्नु पर्यो होइन?
त्यही भएर भन्छ नि हामी के अरे जुन नयाँ नाउँ हुन्छ होइन, नाउँलाई एक समयमा के अरे पानीले होइन समुद्रको छालले डुबाउँछ, तर यदि छाललाई नाविकले डुबायो त्यो नाउँलाई अनि के हुन्छ? हो, त्यस्तो स्थिति भइसकेछ। यो स्थितिमा तपाईँ हामीले के गर्नुपर्छ? तपाईँ हामीले अब खबरदारी गर्नुपर्छ, हिस्सेदारी गर्नुपर्छ, साझेदारी गर्नुपर्छ र आम जनतालाई सुसज्जित गर्नुपर्छ। आम जनतालाई यसको आवाज कसरी देशलाई बनाइराख्ने, कसरी देशलाई स्थायित्व राख्ने हो त्यो गर्नुपर्छ। यदि तपाईँ गर्न सक्नु भएन, यिनीहरू त देशलाई भड्खालोमा पार्छ पार्छ, किनकि विदेशी शक्ति केन्द्रहरूको दाउ नै त्यो हो र यहाँहरू पनि गोटी बनिसक्नु भएको छ। गोटी बनिसकेको मान्छेले के गर्न सक्नुहुन्छ होइन? सिकारी कुकुरबाट तपाईँ शिकार मार्न सक्नुहुन्छ? पालेको कुकुरबाट शिकार मार्न सक्नुहुन्न। त्यसको लागि त एकदम सिकारी कुकुर चाहिन्छ। हो, त्यस्तो सिकारी कुकुर हुनुपर्छ। त्यस्तो देशको राष्ट्रवादी, देशभक्त, जनप्रिय, क्रान्तिकारी सोच भएको, एग्रेसिभ भएको नेतृत्व चाहिन्छ, जसले देश र जनताको उ गर्छ, जो हाम्रो नेपालको हावापानी माटो सुहाउँदो सिद्धान्त दर्शनबाट प्रेरित हो र आफ्नैपन, नेपालीपन, आफ्नो धरोहर, आफ्नो विरासत बुझेको नेतृत्व आएपछि मात्र के गर्न सक्छ। नत्र तपाईँ हेरिसक्नुभयो, जनयुद्ध भयो, जनयुद्धमा कति भयो, कति जनधनको क्षति भयो होइन? हाम्रो पुर्खाहरूले आर्जेको देश, हाम्रो पुर्खाहरूले कमाएको विरासत सब भत्ताभुङ गर्नुभयो, तर बनाउन सक्नु त भएन। हो, त्यस्तो भत्ताभुङ गर्ने होइन, यो देशलाई मान सम्मान मर्यादापूर्वक आफ्नो ट्रेडिसनल धरोहरलाई कायम राख्ने नेतृत्व हुनुपर्छ, जो हाम्रो देशको लागि स्वागत योग्य हुनेछ।
त्यस्तो कुनै शक्ति अथवा व्यक्ति अहिले डाक्टर साहबको नजरमा त्यस्तो छ, नोटिस छ आम जनतालाई बताउनु पर्यो भने?
ए तुलसीजी हेर्नुहोस्, यो जुन हाम्रो राजनीतिक परिदृश्य छ नि, यो नेपाल छ नि, जुन तपाईँहरूलाई थाहै छ, प्रयोगशालाबाट तपाईँ हेरिसक्नुभयो होला, यो प्रयोगशाला लेख्नुभएछ नि सुधीर शर्माले, हो यो प्रयोगशाला हो। प्रयोगशालामा के हुन्छ, हाइड्रोजनको दुईवटा भाग र अक्सिजनको एउटा भाग मिलाएपछि के हुन्छ, रिएक्सन गराएपछि पानी बन्छ। त्यो त एकदम हो नि, त्यसको एकदम सही हो। तर यहाँ त्यस्तो भइराखेको छैन। यहाँ जुन परिणाम छ नि, परिणाम तपाईँ अध्ययन गर्नुहोस् र यसको जुन आउने एक्टिभिटिज प्रतिफल छ नि त्यसलाई बुझेर राख्नुहोस्। त्यस्तो हुँदैन, किनकि यहाँको नेताहरू सब पेन्टेड हुनुहुन्छ, कहीँ न कहीँ सञ्चालित हुनुहुन्छ। अनि जब तपाईँ त्यो प्रयोगशाला जस्तै तपाईँ रिएक्सन गराएर त्यो पानी निकाल्नुहुन्छ, त्यस्तो हुँदैन। किनकि यहाँको नेताहरू, यहाँको पार्टीहरू को कहाँबाट सञ्चालित छन्, को कसको इसारामा नाच्छन्, को के गर्नुहुन्छ, को किन गर्नुहुन्छ, कहाँबाट गर्नुहुन्छ, कसको लागि गर्नुहुन्छ, कसरी गर्नुहुन्छ, त्यो बुझ्न सक्नुहुन्न। हो, यो नबुझेपछि के हुन्छ, यो सही प्रयोगशाला हो, तर हाइड्रोजन र अक्सिजन मिलाएर पानी निकाल्ने प्रयोगशाला मात्र होइन, यहाँ त नयाँ नयाँ आविष्कार गरिन्छ। त्यो शक्ति केन्द्रहरू यो नेताहरूलाई इस्तेमाल गरेर, प्रयोग गरेर नयाँ नयाँ के अरे आविष्कार गर्नुहुन्छ। जुन आविष्कार के हो तपाईँ हेरिसक्नुभएछ, जनयुद्ध के हो, त्यो आविष्कारै हो नि। तपाईँले क्लियरै छ, सबले भनिराखेको छ, इन्डियाको धेरैले भनिराखेको छ, यहाँको पनि भनिराखेको छ, यो जनयुद्ध त हामीले गराएको होइन, हामी हतियार दिएको सबै चिज गरेर हामी एकदम शरण दिएर उ गरेर यस्तो गराएछ होइन।
हामीले शरण दियौँ, खाना दियौँ, गर्नुपर्ने सहयोग गऱ्यौँ।
जस्तै तपाईँहरूलाई थाहै होला, आदिवासी आन्दोलनलाई पनि त्यही आरोप लागेको थियो होइन, दलितलाई त्यही आरोप लागेको थियो। यस्तो छ कि यहाँ हरेक ऊबाट कुनै न कुनै उ गरेर यो प्रयोगशालाबाट के गर्छ, यिनीहरू नयाँ नयाँ आविष्कार गर्छ र यो नयाँ आविष्कार के गर्छ, यहाँ प्रचार गर्छ। हो, यो आविष्कार र प्रचार गरेर सब त उपयोगी हुँदैन, दुरुपयोग पनि हुन्छ। हो, त्यो आविष्कार राम्रो भए पानी जस्तो बनेपछि त्यो सदुपयोग हुन्थ्यो, तर पानी जस्तो बन्दैन। यो के हुन्छ, हाम्रो लागि, नेपालको लागि, नेपालको सद्भावको लागि, नेपालको अस्मिताको लागि त्यो दुर्भावबाट हुन्छ, त्यो दुरुपयोग भइरहेछ। हो, त्यस्तो हुनु भएन। त्यही भएर हामी भन्छौँ यो सही इस्तेमाल हुनुपर्छ, सही नेपालको सही धरातल सही बुझ्ने सही उको नेतृत्व भए राम्रो हुन्छ। तपाईँ जुन भन्नुभयो हो, कुनै न कुनै कहीँ न कहीँ कुनै न कुनै ऊबाट स्वस्फूर्त उठ्छ। अहिले तपाईँ हेरिराख्नु भएछ, यहाँ त धेरै शक्तिहरू उठिरहेको छ नि, राजाको नाममा होस्, चाहे के अरे रङको नाममा होस्, के अरे राष्ट्रवादीको नाममा होस्, चाहे देशभक्तको नाममा होस्, चाहे धर्मको नाममा होस्, संस्कृतिको नाममा होस् होइन। अब धेरै शक्तिहरू छ यहाँ त सब एकदम इभ्यापोरेट अवस्थामा हुनुहुन्छ। के पार्टी, के दल, के नेता, के गुरु, के सन्त, के महन्त, के राष्ट्रवादी, हरेक उठिया हो। यसैबाट मलाई जस्तो लाग्छ कुनै न कुनै कहीँ न कहीँ कुनै न कुनै शक्तिको प्रादुर्भाव हुन्छ, जो शक्ति यो देशको लागि, यो के अरे हाम्रो नेपाल माताको लागि के गर्नुहुन्छ। म त आशावादी छु।
व्यथितिले चरम सीमा नागेपछि हामी दैवीय रूपमा पनि कुनै न कुनै अवतार हुन्छ, यस्तो खालका कथाहरू सुन्दै आएको।
हजुर, एकदम स्योर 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 स्योर, एकदम सही हो, सही,
अब हामी त्यो कल्पना गर्नुपर्ने अवस्थामा पुग्यौँ।
एकदम
अहिलेको स्थापित नेतृत्वबाट यो सम्भावना छैन भन्ने निष्कर्ष।
एकदम। त्यो त हेरिसक्यो, अल are tested होइन, सब टेस्ट भइसकेका छन्, कसैबाट के हुनेवाला छैन। दुई तिहाईको सरकार यार होइन, लगभग पुग्न पुग दुई तिहाईको सरकार, 14 वर्ष जेल बसेको प्रधानमन्त्रीको सरकार, 10 वर्ष जनयुद्ध हाकेको सरकार होइन। अब यस्तो यस्तो वीर योद्धाहरू हुँदा फेरि देशको काया पलट गर्ने सट्टा तपाईँको एउटा फोरन पकाउन नसक्ने सरकार के भन्नुहुन्छ? यो त लज्जास्पद हो नि, यो त धिक्कार हो नि तपाईँ हाम्रो लागि, किनकि हामी यस्तो नेतृत्व गर्छौँ। अब यस्तो घडीमा हामी नयाँ ऊबाट, सिराबाट, नयाँ सोचबाट, नयाँ दर्शनबाट, नयाँ दिग्दर्शनबाट, नयाँ कन्सेप्टबाट नयाँ नेपाल बन्ने धारणा ल्याउन सक्नु भएन र नेतृत्व सक्षम ऊ गर्न सक्नु भएन त हामी के को हुन्छ?
अब हामी आम नागरिक पनि त्यही गर्छौँ। हामीले मत हाल्ने बेलामा अहिलेका जो जो छन् फेलियरहरू, जसलाई व्यवहार त प्रमाणित भइसकेको छ, फेरि उनीहरूलाई अवसर दिन्छौँ।
हजुर होइन सर, त्यो त अब समय सापेक्ष हुन्छ, तर जनता अब धेरै सचेत भइसकेको छ। जनता अब दासी होइन, ठिक छ, पहिला जनता दास थियो, दासी हुनुहुन्थ्यो, तर अब दास बन्नेवाला छैन। जनता स्वस्फूर्त उठिराखेका छन्। अहिले जो छ नि स्वस्फूर्त उठिराख्नु भएछ नि, हेर्नुहोस् गाउँ गाउँमा हेर्नुहोस्, गल्ली गल्लीमा हेर्नुहोस्, जनताहरू उठिराखेको छ। हो, यसबाट के हुन्छ, सडकबाट, यो आन्दोलनबाट, यो सङ्घर्षबाट नयाँ नेतृत्वको प्रादुर्भाव हुन्छ, जो एउटा क्यारिस्मेटिक हुन्छ नि, क्यारिस्मेटिक तरिकाबाट आउँछ र उसले देश र जनताको सेवा गर्ने उद्घोष गर्नुहुन्छ, ऐलान गर्नुहुन्छ।
हामी कुराकानीको अन्त्यमा पनि छौँ। जाँदा जाँदै हाम्रो कार्यक्रम हेरेर बसिरहनुभएका दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर होइन, समय देश हाम्रो एकदम चरम उसमा पुगिसकेका छन् होइन। अब यस्तो स्थितिमा तपाईँहरू पनि जुन हेरेर उ गर्नुभएछ, मूल्याङ्कन गर्नुभएछ र जागरुकता उ गर्नुभएछ, तपाईँहरू कम्तामा एकचोटि देशको लागि सोच्नुहोस्। विश्वेश्वर प्रसाद कोइरालाले भन्नुभएको थियो, समय परिस्थिति खराब भएपछि तपाईँ हातमा माटो लिएर, नेपालको होइन धरती माताको माटो लिएर सोच्नुहोस् र देशको लागि के नयाँ कामको थालनी गर्नुहोस्। त्यस्तै हो अहिलेको परिस्थिति, जुन स्थिति आएको छ यसबाट निर्मूल बन्नको लागि, निर्मूल पार्नको लागि र सही दिशा दिनको लागि जो सही नेतृत्व, जो सक्षम नेतृत्व हो यो देशको लागि जो सही उ गर्छ, जस्तै चाहे नागरिक समाज होस्, चाहे के अरे कुनवादी होस्, राष्ट्रवादी होस्, मलाई उ छैन होइन, राष्ट्रवादी होस्, सही नागरिक समाजबाट जो अस्फूर्त र ऊबाट आउँछ त्यसलाई हामी अगाडि बढाउनुपर्छ र जो सही पार्टीहरूमा पनि जो सक्षम र सही नेतृत्व दिने खालको लिडरसिप छ त्यसलाई हामी के अरे ग्रुमिङ गर्नुपर्छ र अगाडि बढाउनुपर्छ र देशको मसिहाको रूपमा उहाँहरूले मेसेनिक तरिकाबाट अगाडि बढाउनुपर्छ। त्यो नै अहिलेको हो। तमाम दर्शकसँग म यो अनुरोध गर्दछु।
समय र विचारको लागि विशेष धन्यवाद।